वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सुबोधजी, एकदमै थाकेछु धेरै, एक हप्ता जति चितवनमा बसेर आयो।
आराम हुनुहुन्छ? विपक्षीहरूको लामो रस्सा कसी र माग पछाडि संसदको हिउँदे अधिवेशन सुरु भएको छ हिजो 18 गतेबाट। रबि लामिछाने 2081 साल पुसको 7 गते निलम्बनमा परेका थिए। संसदको पहिलो बैठककै समय पारेर रबि लामिछानेले सभामुखलाई भेटे र आफूलाई कुनै पनि हालतमा आफूमाथि लागेको निलम्बन चाहिँ फुकुवा गर्नुपर्ने जिद्दी गरे र सभामुखले भने तपाईमाथि मुद्दा चलेको हो, सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको हो भन्दा हो, त्यसो भएदेखि यहाँ ढिप्पी नगर्नुहोस् भन्दाखेरि रबि लामिछानेले लामो समयसम्म ढिप्पी गरिरहे। अन्ततगत सभामुखको चाहिँ त्यही जवाफ पछाडि उनी फर्किए निवेदन दर्ता गराएर भन्ने कुरा आएको छ। रबि लामिछानेले आफू विरुद्धको जुन निलम्बन थियो त्यो फुकुवाका लागि दाबी गरेका छन्, सभामुखले अस्वीकार गरेका छन्। यसलाई कसरी लिने सर?
सुबोधजी, म दुईटा कुरा, पहिला रविजीले लिएको ढिप्पी, आफूले लिएको दाबी र सभामुखले दिएको जवाफ एउटा कुरा छ। अर्को कुरा संसद निकै रस्सा खसेपछि संसद बसेको छ। अब एउटा कुरा चाहिँ सुबोधजी, अति हामी नेपालीमा अति नकारात्मक मात्रै कुराहरू सोचेर मात्रै नकारात्मक कुरा के गर्ने, सकारात्मक रूपमा किन एटलिस्ट संसद बस्यो, अधिवेशन बोलाइयो, यो यस्तो थलो जहाँ त्यो एउटा चाहिँ उत्तरदायीपूर्ण सरकारलाई सञ्चालन गर्नको लागि जनताबाट चुनेर आएका प्रतिनिधिहरूले जनताको भाषा बोल्ने एउटा प्लेटफर्म खुलेको छ। यसलाई सकारात्मक रूपमा लिउँ र संसद चल्नुपर्छ र यहाँ जनताका भावना धारणालाई चाहिँ यी संसद मार्फत प्रतिबिम्बित भएर छलफल गरिनुपर्छ। त्यसै हुनाले अब यो संसदले ठोस परिणाम ल्याउने गरेर कानुन पास गर्ने, एउटा चाहिँ संसदको मर्यादालाई बढाउने, राजनैतिक रूपबाट चाहिँ झगडा भए पनि एउटा राजनीतिक संस्कारबाट सबै पार्टीहरू एउटा चाहिँ ठाउँमा आएर देश र अर्थतन्त्रलाई चलायमान गर्ने कुरामा सहमत हुने पनि बाटोमा आउनुपर्ने अवस्था छ। त्यसो भए किनभने झगडा मात्रै गरेर देश आखिरमा हामी सबै नेपाली हौँ, चाहे नेपाली कङ्ग्रेसको प्रतिनिधि भन्नुहोस्, चाहे एमाले भनौँ, चाहे माओवादी, सबै आखिर त नेपालीका जनताका नेता, जनताको पार्टी त हो नि। र यी पार्टी मिलेर यो देश त चाहिँ एक कहीँ न कहीँ यो देशको राष्ट्रिय स्वार्थको लागि त हामी एक ठाउँमा मिल्नुपर्छ। त्यो धारणालाई सकारात्मक गलत कुरालाई चाहिँ एउटा चाहिँ राजनीतिक रूपबाट चाहिँ प्रतिपक्षको भूमिका खेलेर सरकारलाई चाहिँ होसियार पनि गराउने, गलत कामबाट रोक्ने र सरकारले ल्याएका राम्रा कुराहरू छ भने त्यसलाई सकारात्मक रूपमा स्वीकार पनि गर्ने, यो चाहिँ पद्धति हो। त्यो पद्धतिलाई अझ अगाडि विकास गर्नुपर्छ। जाउँ
रासपाका सभापति रबि लामिछाने र प्रतिनिधि सभाका सभामुख देबराज घिमिरे बीचको यो एउटा टकरावको स्थिति, गन्तव्य, कारण, पृष्ठभूमि यो चाहिँ के हो त?
यो सुबोधजी, म उहाँको प्रस्ताव एउटाले चाहिँ एउटा कानुन टेक्नुभयो, सभामुखले चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 2063 को दफा 27 अनुसार तपाईँलाई सम्पत्ति शुद्धिकरण मुद्दा लागेको छ, तपाईँको चाहिँ निलम्बन हुन्छ भनेर उहाँ पढ्नुभयो। रबि लामिछानेजीले के भने होइन, मलाई चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को उपनियम 3 मा यदि कुनै प्रचलित कानुन बमोजिम 3 वर्ष वा 3 वर्षभन्दा बढी कैदको सजाय हुने फौजदारी मुद्दामा कुनै प्रतिनिधि सभाका सदस्यलाई मुद्दा चलाइएको रहेछ र उनी थुनामा परेका छैनन् भने उनको चाहिँ संसद पद निलम्बन हुँदैन। कुनै प्रचलित कानुन भन्नाले सम्पत्ति शुद्धिकरण पनि अरू पनि पर्यो।
त्यसका लागि अदालतको अन्तिम आदेश फैसला आएको हुनु पर्यो।
प्रचलित कानुन सम्पत्ति शुद्धिकरणले चाहिँ सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्यो भने चाहिँ कसरी चल्यो भने तारिकमै छोडे पनि निलम्बन हुन्छ पद भन्यो। तर त्योभन्दा बढी व्याख्या के भने प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को उपदफा 3 ले उपनियम 3 ले के भन्यो भने प्रचलित कानुन बमोजिम 3 वर्ष वा 3 वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दामा कुनै प्रतिनिधि सभाका सदस्यलाई मुद्दा लगाएको रहेछ र उनलाई चाहिँ तारिक वा धरोटीमा छोडेको रहेछ भने उनको पद निलम्बन हुँदैन। त्यो प्रचलित कानुन भनेको कसलाई समात्यो? सम्पत्ति शुद्धिकरण भने। सम्पत्ति शुद्धिकरणमा मुद्दा चलेको भए पनि अन्य लमा मुद्दा चलेको भए पनि भनेर नियमावली बनायो। अब त्यो नियमावली के हो त? एकातिर सम्पत्ति शुद्धिकरण ऐन छ, त्यो चाहिँ ऐन संसदले पास गरेको हो। अर्को चाहिँ यो नियमावली भनेको ऐन अन्तर्गत नियमावली भनेको सामान्यतया ऐन बन्छ, ऐनलाई कार्यान्वयन गर्नको लागि नियम बन्ने हो।
त्यसको व्याख्या गर्दै भनौँ।
तर प्रतिनिधि सभा नियमावली कुनै ऐन अन्तर्गत आएको नियम होइन। त्यो संविधानको धारा 103 अनुसार विशेषाधिकार सांसदको विशेषाधिकार प्रयोग गरेर आएको नियम हुनाले यो नियम अरू कानुनभन्दा कम ठुलो छैन।
भनेपछि संसदले आफ्ना लागि चाहिने कानुन, कार्यविधि, ऐनहरू आफै बनाउने हक राख्छ।
हो यहाँ त्रुटि चाहिँ के देखियो, संसदले जुन कुरा गर्न नहुन्थ्यो भने उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर जब मुद्दा दायर भयो आउने बित्तिकै सरकारी वकिलले उहाँको पद निलम्बन छ भनेर चिठी पठाउने बित्तिकै अरू कुनै कानुन प्रतिनिधि सभा नियमावली पनि हेरेन, अरू कानुन पनि नहेरेर त्यही हेरेर उहाँको चाहिँ निलम्बन गरियो। तर रबि लामिछाने जो चौथो राजनैतिक दल हो संसदमा र जसले सबभन्दा बढी मत लिएर जितेर चितवनबाट आएका छन्, ती व्यक्तिले ए मलाई चाहिँ के अरे प्रतिनिधि सभा नियमावली विशेषाधिकार अन्तर्गत रहेको अधिकार अन्तर्गत मलाई चाहिँ धरोटीमा राखेको हुनाले मलाई चाहिँ निलम्बन हुँदैन भनेर 248 देखाउँदाखेरि हाम्रो सभामुख जसले त्यही प्रयोजनको लागि ल्याएको स्पेसल कानुन हो। प्रतिनिधि सभाका लागि त्यो सभामुख या प्रतिनिधि सभाले किन देखेन, किन नजिकको कानुनलाई नदेखेर टाढाको कानुन हेऱ्यो?
नजिक भनेको कस्तो, टाढा भनेको कस्तो?
नजिक भनेको के भने टाढाको कानुन भनेको के भने कानुनको व्याख्यामा के छ भने सम्पत्ति शुद्धिकरण ऐन 2063 आएको, प्रतिनिधि सभा नियमावली भनेको 2079 आएको। प्रतिनिधि सभा नियमावली प्रतिनिधि सभाका सदस्यले कुन अवस्थामा प्रतिनिधि सभाको सम्मेलनमा भाग लिन पाउने, सभामा भाग लिन पाउने, कुन बेला नपाउने, कुन बेला गर्ने, जम्मै व्यवस्थित गर्न आएको कानुन स्पेसल कानुन हो।
योग्यता र अयोग्यता पनि त्यहाँ।
अहिले जम्मै छुट्याउने, अहिले कुन ठाउँमा भाग लिने, कहिले भाग लिन नपाउने, के बोल्न पाउने, के नपाउने, त्यो प्रतिनिधि सभामा भाग लिने र त्यो सञ्चालनको लागि ल्याएको स्पेसल कानुन हो। त्यो कानुनले नै स्पष्ट रूपबाट के भन्यो भने यदि कुनै पनि व्यक्तिलाई जुन मुद्दामा चलाए पनि, जुन कानुन प्रचलित कानुन भनेको सम्पत्ति शुद्धिकरणको कानुनबाट चलाएको भए पनि यदि उनी थुनामा छैनन् भने, धरोटीमा साधारण तारिकमा छन् भने उनको पद निलम्बन हुँदैन भनेको कानुन छ। त्यसै उनीहरूले के गर्नु पर्थ्यो भने जब सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुने बित्तिकै जब चाहिँ सरकारी वकिलले चिठी लेख्यो निलम्बनको लागि, आउने बित्तिकै संसदले त दुईटै कानुन हेरेर पख है म हेर्छु एकैचोटि गर्छु भन्नु पर्थेन। जसरी रबि लामिछाने मेरो फुकुवा हुनुपर्छ भन्दा म पख हेर्छु भनेको थियो, त्यति भन्ने पनि धैर्य त भएन। आउने बित्तिकै के त्यो दायर गर्ने हो र दायर गर्ने बित्तिकै के भने पक्षपात देखिएन। आफूले बनाएको कानुन जुनले चाहिँ निर्माण गर्नु हुँदैन भन्ने कानुन चाहिँ नहेर्ने, टाढोको कानुन हेऱ्यो भनेको चाहिँ कानुनी व्याख्या सम्बन्धी ऐन सिद्धान्तले के भन्छ भने पुरानो कानुन र नयाँ कानुन आएको छ भने पुरानो कानुनले नयाँ कानुनलाई बढी जोड दिनुपर्छ। पुरानो कानुनमै जे छ त्योभन्दा नयाँ कानुनले नयाँ परिस्थितिलाई समेट्न ल्याएको हुनाले त्यो कानुन हेर्नुपर्छ भन्ने हुनाले भोलि दुईवटा कानुन बाजियो भने यो कानुन आउँछ। अर्को यदि सर्वसाधारणलाई लागू कानुन र विशेष कानुन छ भने विशेष कानुनको कुरा र सर्वसाधारण कानुनमा राखिएको व्यवस्था बाजियो भने विशेष कानुनले प्रायोरिटी पाउँछ भन्ने कानुनको व्याख्या सम्बन्धी सिद्धान्त हो। त्यसैले सम्पत्ति शुद्धिकरण सांसदलाई निलम्बन गर्ने या नगर्ने सन्दर्भमा सम्पत्ति शुद्धिकरणको व्यवस्था र प्रतिनिधि सभा नियमावलीको व्यवस्था भने प्रतिनिधि सभाको नियमावलीको व्यवस्था विशेष कानुन हो। यदि के अरे सिभिल कोड अनुसार अरू सर्वसाधारण कानुन अनुसारमा भएको व्यवस्था र सार्वजनिक के अरे सम्पत्ति शुद्धिकरणको कानुन हेऱ्यो भने सम्पत्ति शुद्धिकरण कानुन यो देवानी या फौजदारी कानुनको तुलना गर्दा यो विशेष कानुन हो। तर सम्पत्ति शुद्धिकरण र प्रतिनिधि सभा नियमावली बिचमा दुईवटा कानुन हेऱ्यो भने प्रतिनिधि सभा नियमावली विशेष कानुन हो। त्यसैले हकमा भएको कुरा यो संसदको हकमा चाहिँ आफूले बनाएको, आफूले सिर्जना गरेको कानुनलाई नहेरेर एकैचोटि गरेको चाहिँ यो यहाँ चाहिँ कानुनको त्रुटि छ।
सांसदहरूका हकमा
त्यसै
यहाँले यति भनिरहँदाखेरि सभामुखले हिजो रबि लामिछानेको निलम्बनका लागि पत्र आउने बित्तिकै हठात निर्णय गरिदिए निलम्बन भनेर, अहिले फुकुवाका लागि रबि लामिछानेले निवेदन गर्दाखेरि हेर्छु बुझ्छु अनि जवाफ दिउँला भनेर फर्काए।
हो
ए यसमा चाहिँ शङ्कास्पद व्यवहार भयो भन्ने कुरा रह्यो।
त्यो बेलामा किन नगरेको, म हेरौँला भने किन नहेरे हुन्छ नि। कानुन त त्यही हो, एउटा कानुन चाहिँ देखिने एउटा कानुन नदेखिने अर्थ के भने आफूलाई चाहियो भने फेरि यो संसदले के कुरा बुझेको छ भने अभियोग लाग्दैमा पद निलम्बन हुँदैन, अभियोग लाग्दैमा मात्र होइन, फैसला भएर दोषी करार हुँदा पनि निलम्बन हुँदैन भन्ने कुरा त टेकप्रसाद गुरुङको सर्वोच्चले दिएको आदेशले पनि त टुङ्गो लागिसकेको कुरा हो नि।
उनी त भ्रष्टाचारी प्रमाणित भए,
टेकप्रसाद गुरुङ प्रमाणित भए, मुद्दा लाएर उनी दोषी ठहर भए, तर उनले अपिल गरे। अन्त्यमा त्यो अपिल बस्दाखेरि पनि अपिल गरेको कारणले उनी अन्तिम रूपबाट दोषी भइसकेका छैनन् नि, दोषी त भए अन्तिम भए त्यसरी उनको निलम्बन हुनु हुँदैन भनेर उनी अहिले त भाग लिएका छन् नि।
एक वर्ष जेल पनि बसे।
दोषी भएको छ भने चाहिँ निलम्बन गर्न चाहिँ त्यही आँखाले संसद चाहिँ त्यति लिबरल हुने। रबि लामिछानेको हकमा चाहिँ अब चाहिँ उनीहरू दोष पनि लागेको छैन, त्यो ऐनले चाहिँ थुनामा पनि नपरेको मान्छे गर्छु भन्दाखेरि आफैले बनाएको प्रतिनिधि सभा नियमावलीलाई चाहिँ नजरअन्दाज गरेर सम्पत्ति शुद्धिकरण लाउनु पर्ने कारण के हो भन्ने प्रश्न आउँछ। साथसाथै अब प्रश्न के छ भने किन त्यस्तो हतार गरियो, किन हतार राखियो, के उनीलाई कानुन हेर्नु पर्दैन र आफ्नो कानुन थाहा छैन भन्नुभयो? सभामुख या कसैलाई पनि प्रचलित कानुन थाहा छैन भनेर त कसैलाई अनुमान गर्न पनि मिल्दैन। त्यसै हुनाले यो कुरालाई मलाई लाग्छ, म यति भन्दै गर्दा सम्मानीय सभामुखज्यूलाई यसलाई यति हलुङ्गुरबाट नलिनु, तुरुन्त निर्णय गर्नुहोस्। अब म सम्मानीय होइन, म त के भने यो तरबार 275 धारा अरू सांसदलाई पनि खतरा हो नि त। आफूलाई लाइन गरेर यस्तो चाहिँ पार्टीगत लाइनमा बस्यो भन्दैमा गलत कानुनको व्याख्या गर्यो भने त्यो आँखा चिम्लेर बस्ने हो। भोलि यसलाई दुरुपयोग भएर होइन यता प्रतिनिधि सभा नियमावलीको ऐनमा भएको व्यवस्थालाई पनि हामी इग्नोर गर्छौँ, मुद्दा सम्पत्ति शुद्धिकरण लाग्ने बित्तिकै निलम्बन गर्छौँ भन्ने कुरा यसरी कानुन लागू गर्दाखेरि यसरी हेऱ्यो भने त कानुनको व्याख्या राम्रो भएन। तपाईँले कुनै फौजदारी कानुन नेपालमा लागू गर्नुहुन्छ भने त्यो फौजदारी कानुन सबै नेपाली चोर छन्, सबै नेपाली बदमास छन्, त्यसलाई ठिक गर्नलाई कानुन ल्याएको भन्ने कि होइन सबै नेपाली सज्जन छन्, केही मान्छे गलत ठग हुन सक्छ, ती केही मान्छेलाई कारवाही गर्न ऐन कानुन ल्याएको भन्नु पनि पर्यो। त्यो भन्यो भने कानुन कार्यान्वयन हुन्छ, न त सबै नेपाली ठग हुन्, सबै नेपाली गलत काम गर्छ त्यसरी कानुन ल्यायो भनेर ल्यायो भने त्यो कानुन कार्यान्वयन हुँदैन। त्यसै हुनाले यहाँ सभामुखले पनि के हेर्नुपर्छ, सबै सांसदहरू चाहिँ मुद्दा पछि चोर ठग हुन् भनेर हेर्ने, हेऱ्यो भनेर चाहिँ अनि त्यो हेरेर एउटाले चाहिँ उसलाई चाहिँ निलम्बन नगर्ने कानुन पनि छ, एउटा निलम्बन कानुन गर्छ भने निलम्बन नगर्ने कानुनलाई नछोड्ने, नलिने, निलम्बन गर्ने कानुनलाई समात्न खोज्यो भने यो राम्रो भएन।
यहाँले निलम्बन नगर्ने कानुनका रूपमा यहाँले जो दाबी गर्नुभयो, 3 वर्षभन्दा कम जेल,
208 होइन 3 वर्षभन्दा बढी भनेको छ, 3 वर्षभन्दा कम, ए 3 भन्दा कम त
3 वर्षभन्दा कम छ भनेदेखि निलम्बन गर्न नपर्ने भनेर जुन यहाँले भन्नुभयो नि, अब 3 वर्षभन्दा कम हो कि बढी भन्ने कुराको अहिलेसम्म अन्तिम फैसला आइ नसकेको हुनाले रबि लामिछानेका सम्बन्धमा यो गर्नको लागि चाहिँ
त्यो भएन होइन, तपाईँले गलत बोल्नुभयो। 3 वर्षभन्दा कम होइन, 3 वर्षभन्दा बढी कैदको सजाय हुने, 3 वर्षभन्दा निलम्बन गर्नु पर्दैन यदि थुनामा छैन भने।
छ भने निलम्बन गर्नुपर्छ। 3 वर्षभन्दा बढी
कैदको सजाय हुने मुद्दा चलेको छ कुनै सांसदको विरुद्धमा 3 वर्ष वा सोभन्दा पनि प्रचलित कानुन बमोजिम, प्रचलित कानुन बमोजिम भनेको चाहिँ अहिलेसम्म भएका सबै कानुन, प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दामा कुनै चाहिँ प्रतिनिधि सभा सदस्यलाई अभियोग लाएर मुद्दा चलाएको रहेछ र उनलाई त थुनछेकको बहस क्रममा उसलाई थुनामा नराखेर तारिक या धरोटीमा छोड्ने गरेर निर्णय भएको रहेछ भने त्यस्तोमा उनको सांसद पद निलम्बन हुँदैन। प्रचलित कानुन अनुसार फौजदारी ठगी मुद्दा पनि भयो।
सर 3 वर्षभन्दा कम कैद हुने रहेछ भनेदेखि चाहिँ निलम्बन हुन्छ, त्योभन्दा बढी हुने रहेछ भने निलम्बन नहुने, यो पनि
अरू होइन, त्योभन्दा मुनि त झन् बोल्दै भन्दैन। 3 वर्षभन्दा कम त निलम्बन गर्नै पाइएन।
ए
3 वर्षभन्दा मुनि, 3 वर्ष माथि मुद्दामा पनि 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा पनि थुनामा राखिएको छ भने निलम्बन हो। तर 3 वर्षभन्दा मुनिमा त थुनामा राखे पनि निलम्बन पाइएन भने व्याख्या हो कि? 3 वर्षभन्दा मुनि कमको सजाय हुने मुद्दामा थुनामा बसे पनि निलम्बन हुँदैन। तर 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दामा थुनामा रहेको अवधिमा निलम्बन हुन्छ, थुनामा छाटेपछि निलम्बन हुँदैन।
सर त्यसो भएदेखि यिनै सांसदले बनाए, रबि लामिछानेका पनि 21 सांसद छन्, विपक्षी माओवादीका 32 सांसद छन्, अन्य सांसदहरू पनि छन् नि रबि लामिछानेको पक्षमा वकालत गर्नेहरू, यिनीहरूले बनाएको कानुन यो विरोधाभास दुईटा, एउटा संसदलाई व्यवस्थापन गर्न बनेको ऐन एउटा छ भनेदेखि किन यो खण्डित हुने गरी एक अर्काको व्यवस्थालाई खण्डित गर्ने गरी व्यवस्था भयो?
विरोधाभासै छैन भनेको कुरा के हो भने मैले आज रविजीको लागि बोलेकै होइन, यो कानुनको व्याख्या त म 275 जनालाई नै बचाउने हिसाबले बोलेको हो। यो तरबारलाई सही तरिकाले व्याख्या गरेन र दुरुपयोग भयो भने नेपालमा के परिपाटी सुरु भयो? अभियोग जाहेरी पर्ने बित्तिकै थुन्ने, थुनेपछि बोल्न नहुने, किन अनुसन्धानमा प्रभाव पारे हुन्छ नि त, बोल्नु भएन। सरकारी वकिलले चाहिँ अनुसन्धान, पुलिसले अनुसन्धान गर्छ, जाहेरी मुद्दा बोल्नु भएन, अदालतमा जान्छ होइन, बोल्नु भएन, चुपचाप लगाएर सुन्नु पऱ्यो। अनि सरकारी वकिलले जे मुद्दा ल्यायो भने, ठगी मुद्दा ल्यायो भने सम्पत्ति शुद्धिकरण जोडिदिने, सम्पत्ति शुद्धिकरण गरेपछि सांसद पद जाने, भोलि त जम्मै सिद्ध्याउन सकिन्छ नि। यो त रुल अफ ल संवैधानिक होइन। यहाँ त भोलि चाहिँ घुमाउरो पाराले सांसदहरूलाई पनि डर दिन खोजिएको छ। यस्तो कुरामा ती सांसदहरू चुप लाएर बस्नुहुन्छ। मैले रविको लागि बोलेको होइन, मैले 275 जना सांसदलाई जसले जनताको भाषा बोल्नको लागि जनताको लागि आएका तीको लागि बोलेको छु। यस्तो कानुनको गलत व्याख्या नगरौँ र सभामुख भनेको चाहिँ सबैको पार्टी हो भने यस्तो हलुङ्गुरुबाट लिनु हुँदैन। किन
फेरि अर्को पनि हेरौँ न सर, कति सार्वजनिक पद धारण गरेको त्यहाँमाथि कानुनै बनाउने सांसदको संलग्नता छ भने अझ विशेष रूपमा अब थप सजाय पनि हुने व्यवस्था छ नि त। त्यसैलाई विवेचना गर्ने हो भने सांसदहरूलाई चाहिँ यसरी उन्मुक्ति दिने या नजरअन्दाज गर्ने हो भने फेरि सांसदहरूको अराजकताले आम नेपाली जनताको चाहिँ संसदप्रतिको विश्वासमा गिरावट त आउँदैन।
त्यो होइन, त्यो सांसद मात्रै होइन, अरूलाई पनि नेपालको संविधानको धारा 20 को उपधारा 5 ले के भन्छ? कुनै व्यक्तिलाई अभियोग लाग्दैमा ऊ दोषी होइन, अपराधी मान्नु हुँदैन, जबसम्म अन्तिम फैसला हुँदैन ऊ निर्दोषै मान्नुपर्छ भनेर त संविधानले बोलेको कुरा हो। तपाईँ हामीले होइन, संविधानमा लेखेको कुरा त मान्नु पऱ्यो नि। एकातिर संविधानले मुद्दा लाग्दैमा दोषी होइन भन्ने, अर्कोतिर दोषी नभएको मान्छेलाई त होइन त त्यो मुद्दा हालेकै कारण त चाहिँ संसद पद गयो भनिदिनु हुन्छ त, निलम्बन गयो भन्ने गर्न पाइन्छ त? किनभने प्रचलित कानुन भन्यो नि।
त्यो त मुद्दा मात्रै दर्ता भएन नि त, प्रक्रियामा गइसक्यो, मुद्दा अगाडि बढिसक्यो अदालतबाट।
सुन न, उसले के अरे चाहिँ सम्पत्ति शुद्धिकरण ऐनले यो चाहिँ भनेन नि। सम्पत्ति शुद्धिकरणले सम्पत्ति शुद्धिकरण ऐन लागू भएपछि, सम्पत्ति शुद्धिकरण लागू भएपछि चाहिँ त्यसमा पद जान्छ भन्यो त्यसले हो। यसले के भन्यो भने प्रचलित कानुन अनुसार कुनै पनि ऐन अनुसार मुद्दा चले पनि यदि थुनामा छैन भने त तारिकमा छ भने उसको निलम्बन हुँदैन भने त्यो कानुन त जिउँदैछ नि, स्पेसल कानुन छ नि, प्रतिनिधि सभाले बनाएकै कानुन हो नि। त्यो कानुनलाई नजरदान गरेर सम्पत्ति शुद्धिकरण लाने त यो त भनेको के पक्षपात गर्न खोज्या हो त? त्यो के दुइटै कुराको कानुनको व्याख्या गर्नु पर्यो। त्यसै हुनाले अस्ति सांसदले निलम्बन गर्ने बेलामा त यो कानुन पनि जिउँदै थियो नि त, किन यो कानुनलाई आँखा चिम्लियो भन्नु मतलब आफ्नो पद भयो भने यो जो गरे नै हुन्छ, आफूलाई म चाहिने भयो भने चाहिँ फैसला सजाय पाएको मान्छेलाई नै निलम्बन नहुने, आफ्नो पक्षको मान्छे भएन भने जो भयो नि निलम्बन गरिदिने हो भन्ने व्याख्या राखेर यस्तो किसिमको लुज व्याख्याले यो संविधानवाद चल्छ। त्यसैले मैले बुढी मऱ्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउँछु। मैले कसैलाई बोलेको होइन, यो कानुनको व्याख्या मैले रबि लामिछानेको पक्षमा बोले पनि छैन, उसको विपक्षमा बोल्नु पनि जरुरी छैन, मैले कानुनको पक्षमा बोलेको छु, यही हो कानुन।
सर त्यसो भएदेखि
र तपाईँ के भन्नुहोस् भने दुईवटा छन् होइन, यो दुईवटा कानुनमा होइन सम्पत्ति शुद्धिकरण लेखेको हुनाले सम्पत्ति शुद्धिकरण गरेको ठिक छ भनेर बोल्न पाउने अधिकार छ। मैले भनेको कुरा मान्नुपर्छ भन्ने कुरा होइन। केही पक्षले सम्पत्ति शुद्धिकरण भएकोले उसलाई निलम्बन गरेको ठिक छ भने भन्छन्, अर्कोले होइन भने भन्छन्। तर लजिकली हेर्नु पऱ्यो नि, नजिक र टाढा हेरौँ नि त के हो त। प्रचलित कानुन अनुसार 3 वर्षभन्दा कैद सजाय कुनै पनि मुद्दा लागेको व्यक्तिलाई थुनामा राखेको छैन, छोड्ने प्रचलित कानुन भनेको सम्पत्ति शुद्धिकरण पनि हो। त्यसै हुनाले यसलाई चाहिँ अलिक विशेष रूपबाट र विशेषाधिकार ऐन अन्तर्गत रहेको हो। र विशेषाधिकार सम्बन्धी सांसद के छ भने सितिमिति थुन्नु हुँदैन है, सितिमिति निलम्बन गर्नु हुँदैन, केही विशेष परिस्थिति मात्रै गर्नु भने। त्यसैले मैले थुन्ने थुन्छे गर्ने तपाईँले भन्नु नि दुरुपयोग हुन्छ होइन, कसैलाई मुद्दा लाग्दैमा दोषी हुँदैन। त्यसैले पहिला सुन पछि थुन भनेको चाहिँ हुन त त्यो सिद्धान्तले बिस्तारै बिस्तारै त्यो मर्यादा अदालतले मान्यता दिँदै आएका छन्। धेरै मुद्दामा अब धरोटीमा पनि छोड्ने चलन छ अहिले,
अब सर यो अब हुन त तपाईँको ऋषिकेश पोखरेलमाथि पनि कैयौँ कोणबाट प्रश्न उठेका छन्, उनी लेखा समितिको सभापति नै रहिरहेका कुरा पनि छ, यसका सम्बन्धमा पनि आलोचनै छ। अब परराष्ट्र मन्त्री आर्जु राणामाथि भुटानी शरणार्थी लगायतका विषयवस्तुमा उनलाई जोडेर आरोप आलोचनाहरू भए, उनी त सरकारमै रहेकी छन् होइन। अब तपाईँको धनराज गुरुङका सम्बन्धमा पनि प्रश्नहरू उठे, उनलाई नियन्त्रणमा राखेर हिरासतमा राखेर प्रहरीले बयान अनुसन्धान नगरेको कुरालाई पनि आलोचना गरिएकै छ। तथापि तपाईँको नेपाली काङ्ग्रेसकै अर्का नेता टेकबहादुर गुरुङ जो भृकुटी मण्डप घोटाला भ्रष्टाचार प्रकरणमा उनी दोषी ठहर भए र एक वर्ष कैद पनि भुक्तान गरे, तर उनका सम्बन्धमा मुद्दा दर्ता भयो र उनी कैदमा रहन्जेलसम्म त उनी निलम्बनमै परे, कैदबाट छुटेपछि चाहिँ फुकुवा भए होइन।
नियमन छुट्यो।
अनि त्यसमा त उनले त फेरि एक वर्षै कैद बस्दाखेरि पनि निलम्बन त भोग्नु परेको थियो।
त्यसैले त भन्ने, त्यसैले त यो मकसद के हो भने कुनै पनि सांसदको पद सितिमाथि निलम्बन हुँदैन, निलम्बन गर्ने कुरा होइन, निलम्बन त कानुनी। त्यसैले थुनामा भएको मात्रै छ भने चाहिँ निलम्बन किन गर्ने? संसदमा त निलम्बन गर्ने नै होइन मुद्दा चल्दैमा, तर थुनामा बसेको अवस्थामा त निलम्बन नगरे पनि त उसले काम गर्न पाएन नि। त्यसैले निलम्बन गरेको ठिक छ, थुनामा रह्यो, थुनामा नरहेको भने निलम्बन नगर भन्ने खोज्या हो नि त। त्यसैले निलम्बन गर्ने या नगर्ने भन्ने कुरा थुनामा बस्नु या नबस्नु सरोकार राख्दछ। त्यसैले सम्पत्ति शुद्धिकरणमा थुनामा नरहेको अवस्थामा पनि निलम्बन गर्नु भन्ने कुरा चाहिँ कानुनले पनि मान्यता दिएन। एकातिर जनताको प्रतिनिधि भएर आउने, उनी दोषी पनि भइसकेका छैनन्, मुद्दासम्म लागेको छ, भोलि निर्दोष पनि होलान्।
रवि, त्यसो भए सर
अनि अरू कुनै पनि मान्छे भनौँ भने एकातिर हुँदा जब उसलाई हुँदाखेरि उसलाई थुनाउनु पर्ने कारण के त राजनीतिक बाहेक ऊ चाहिँ नेता भएर नबस्, कुनै व्यक्ति नबस् भन्ने उद्देश्य थियो नि त। संसदमा भाग नलियोस्, उसको ऊ चाहिँ जनताको प्रतिनिधि भएर बस्ने, कि त उसले चाहिँ भाग लिन नपाउने, कि संसद पदै अन्त गरेर प्रतिनिधि बिन चितवनलाई त प्रतिनिधि बनाउनु पाइन्छ र? त्यो पनि हो नि। जति अधिकार छ यसलाई थुन्ने पाउने त्यति अधिकार चाहिँ प्रतिनिधि उसको प्रतिनिधि उसको कुरा कसले बोल्थ्यो नि? रबि लामिछानेले 27,000 त्यहाँको त्यो क्षेत्रको त गरेको छ नि। त्यसैले लजिकल रूपबाट नि प्रतिनिधिविहीन संसद हुनु हुँदैन भन्ने पनि त मान्ने सिद्धान्त मान्नु पऱ्यो नि त। त्यसैले कुनै पनि सांसद, त्यसैले मैले आज रबि लामिछानेको कुरा गरेको छैन। मलाई त धेरै सांसदहरूले के भनिरहेका छन्, कतिपय कङ्ग्रेस एमाले, गान्धीजी तपाईँले बोलेको कुरा ठिक हो, अब हामीले बोल्न मिल्दैन, हाम्रो पार्टीले एउटा लाइन ल्याएको छ भनेर बोलेका छन्, तपाईँले बोलिदिनुहोस् पनि भन्ने छन्। किनभने हाम्रा सांसद निरही छन्। हाम्रा सांसद कस्ता छन्? चुनाव लड्दाखेरि खुट्टा बाँधिएको छ, आफू लड्न नपाइने, नेताले टिकट नदिएसम्म चाहिँ उसले टिकटै नपाउने, जति जनताको सेवा गरे पनि उनीहरूले त्यो टिकट पाउँदैनन्। यी बल्ल बल्ल चाकरी गरेर खर्च गरेर टिकट पाउँछन्, टिकट पाएपछि फेरि बोल्न नपाउने, हुइप लाग्छ। हेर्नुहोस्, मुख पनि बन्द भएको, खुट्टा पनि बाँधेका सांसदले अनि स्वतन्त्र सांसद भएर यो देशमा जनताको हित गर्छन्। यिनीहरू बोल्न चाह पाउँदैन, बोल्यो भने हुइप जारी गरेर जारी उसले संसदै हटाइदिन्छ। अब उसले होइन यसरी सांसदलाई चाहिँ ठुन्नु हुँदैन। रबि लामिछाने नछोड्नु नि त। प्रश्न के छ भने सम्पत्ति शुद्धिकरणको ऐन एउटा छ, प्रतिनिधि सभा नियमावलीको छ, कुन चाहिँ ऐन ठिक छ गलत छ त्यति त बोल्नु पऱ्यो नि त। रविलाई समर्थन नगर, होइन ल यी सांसदले होइन यो दुईवटा मात्रै व्याख्या गर्नुपर्छ नि, छलफल नगर्ने, समितिमा नराख्ने, राज्य व्यवस्था समिति बोलाएर कुरा नबोल्ने, यो त आफूलाई असर पर्ने कुरा हो नि त, यो त महत्त्वपूर्ण कुरा होइन र। दुईवटा कानुन बाध्य नि त, होइन भने होइन यो चाहिँ अदालतमा लगेर व्याख्या गरौँ भनेर पठाए पनि त हुन्थ्यो नि। आँखा चिम्लेर बस्ने। हेर्नुहोस् त, रबि लामिछानेको निवेदन पत्र त हामी हेरौँला भन्ने अरे, अनि प्रहरीले ल्याएको सरकारी वकिलले ल्याएको चिठी ल्याउनु पाएको नि, तामेलदार होस्, तामेलदार हो हाम्रो संसद भनेको, उसले ल्याउनु पऱ्यो। ए यो पनि हेरौँ भने किन नभनिएको? दुईवटा कानुन, एउटा कानुन त मोरा थिएन होला नि, एउटा कानुन चाहिँ देख्ने अरे, अनि यो चाहिँ प्रतिनिधि सभा नियमावली चाहिँ नदेख्ने भने हो त। यो चाहिँ यसले गर्दा जनताको वितृष्णा बढ्ने कारण यही हो। जनता
सर यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। रबि लामिछाने विशेष प्रकृतिको कसुरमा मुछिए, यसर्थ यसलाई विशेष रूपमा हेरे कि सभामुखले भन्नका लागि उनका विरुद्ध एउटा जिल्ला मात्र होइन, 5वटा जिल्लामा मुद्दा, 3टामा त चलिसक्यो, 2टामा प्रक्रियामा छ। उनी विरुद्ध एउटा मात्रै कसुर होइन, तीन तीनवटा सहकारीठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। यसर्थ चाहिँ उनीमाथि यो निर्णय गर्नुपर्ने स्थिति आयो भन्न सक्ने आधार छ?
के त्यसमा त तपाईँले कुनै व्यक्तिको चाहिँ त्यो त्यसो भए तपाईँले भन्नु खोजेको 5वटा मुद्दा चल्या हुनाले हाम्रो सभामुखले चाहिँ सम्पत्ति शुद्धिकरण लागू गरेको ठिक छ, एउटा मात्रै मुद्दा चलेको भए मात्र प्रतिनिधि सभा हेर्ने भन्नु खोजेको हो र कानुन त्यसरी व्याख्या हुन्छ र होइन हो भने तपाईँले भन्नु खोजेको होइन, त्यो कसरी मिल्छ?
त्यस्तो त होइन।
र उनले चाहिँ प्रतिनिधि सभाको सभामुखलाई आफ्नो व्यक्तिगत 5वटा मुद्दा 3टा मुद्दा जाँच्ने हो र उहाँले ऐन कानुन हेर्ने हो, संविधानमा रहेर काम गर्ने हो। उहाँ प्रमुख हो, उहाँलाई पूर्ण अधिकार छ। उसलाई निलम्बन गरेको ठिक छ कि निलम्बन ठिक छ भने बोल्ने अधिकार उहाँलाई छ, उहाँ अधिकार प्रयोग गरौँ नि त। त्यसो भए होइन म प्रतिनिधि सभा नियमावली हेर्दिनँ, उहाँलाई सम्पत्ति शुद्धिकरण लागेको हुनाले उनी जानैपर्छ भनेर बोलिदिनु त पऱ्यो नि त, व्याख्या त गरिदिनु पऱ्यो नि त, निवेदन परिसक्यो नि त, आँखा चिम्लेर भन्नु पाइन्छ त? मलाई लाग्छ सभामुखले त्यो गर्नुहुन्न। त्यति मात्रै होइन, म यी तमाम 275 अब हाम्रा साथीहरूले सांसदहरूले के सोचे नि, म चुनाव लड्दा त जनताबाट चुनिएर आउनुपर्ने, जित्नुपर्ने अरे, जितिसकेपछि जनताको प्रतिनिधि होइन, ऊ नेताको प्रतिनिधि, जनताको मुख हेरेर बोलिदिनु पर्ने अरे। हेर्नुहोस् त हाम्रो कस्तो पद्धति, हामी जनताप्रति उत्तरदायी सरकार छ त? नेपालको प्रतिनिधि सभा जनताप्रति उत्तरदायी छ, नेताप्रति उत्तरदायी छ। किनभने जनताप्रति उत्तरदायी भएर जनताको भाषा बोल्यो भने त उसको सांसद जान्छ, व्हिप उल्लङ्घन गर्यो भनेर। कस्तो हैसियतको सांसद छ रहेछ कि अब शेरबहादुर देउपा, केपी शर्मा ओलीले आफ्नो पार्टीले के भन्छ हेरेर बोल्नु पर्यो। यस्तो निरही सांसदहरूले भाषण गरेर बोल्ने काम छैन, बोल्न तागत छ, सही गरेर यी हामी यस्तो मान्छे बोल्न सक्नुपर्छ, किन हामीलाई पदको लोभ छैन, हामी सही कुरा बोल्छौँ। म गान्धी पण्डितलाई आजको दिन मलाई जे गर्नु भोलि त मलाई पनि भोलि मुद्दा चलाउन सक्लान्, यिनीहरू यति शक्तिशाली छन्। तर मैले कुनै व्यक्तिलाई चाहिँ आरोप लगाएको छैन, मैले कुनै पार्टीलाई पनि आरोप लगाएको छैन, तर पद्धति चाहिँ गलत बन्यो। यी 275 जना सांसदको लागि म बोल्दैछु। यो सांसदलाई मुद्दा चल्दैमा उनीहरूको प्रतिनिधि सभा भनेको उनीहरू जनताको प्रतिनिधि गर्ने अरे, उनीहरूको मात्रै अधिकार हो, जनताले आफ्नो प्रतिनिधि मार्फत आफ्नो कुरा राख्ने अधिकारलाई पनि हनन गर्ने, संविधानको अधिकार हनन गर्न नहुने भएको हुनाले अहिले सम्पत्ति शुद्धिकरण के ऐन लागू हुँदैन कि विशेष ऐन प्रतिनिधि सभा नियमावली 2248 को उपधारा उपनियम 3 अनुसार उनको निलम्बन हुनु हुँदैन भन्ने मान्यता। यो मेरो कानुनी व्याख्या हो। केही कानुनले संसदले नमान्लान्, केही कानुनविदले नमान्लान्, तर लजिकली तपाईँका सर्वसाधारण श्रोताले त एउटा निर्णय त गर्ने अधिकार छ नि त।
अब यो लजिकै कुरामा हामी ठ्याक्कै समाएर जिज्ञासा राखौँ न। रबि लामिछानेलाई सम्भवतः तीन तीनवटा जिल्ला अदालतले बाहिरै रहेर मुद्दा लड्ने अवसर दियो। कास्कीले 65 लाख, काठमाडौँले 60 लाख र तपाईँको रूपन्देहीले 1 करोड रुपियाँ धरोटी। त्यसका पछाडि रबि लामिछानेलाई छोडे तापनि उनी भाग्न नसक्ने कुरामा न्यायाधीश विश्वस्त भए होलान्। रबि लामिछानेलाई छोडे पनि उनले यो मुद्दालाई प्रभावित पार्न सक्ने सम्भावना छैन भन्ने कुरामा न्यायाधीश विश्वस्त भए होलान्।
हो
त्यसको कारण भनेको उनी मन्त्री पनि छैनन् र सांसद पनि छैनन् भन्ने कुराले पनि विश्वास बढाएको थियो होला। अब रबि लामिछानेलाई अब यो निलम्बन फुकुवा गर्ने हो भनेदेखि त फेरि मुद्दा प्रभावित हुन सक्ने त्यो आशंका बढ्ने होला न्यायाधीशलाई, अनि त उनी फेरि हिरासतमा बस्नुपर्ने होला नि।
के तपाईँले भन्नु खोजेको चाहिँ के सांसद भयो पदमा भयो मान्छे चाहिँ थुनामा बस्नैपर्छ
मुद्दा प्रभावित पार्न सक्छ भन्ने लाग्ला नि त फेरि न्यायाधीशलाई।
हो? ए त्यसपछि चाहिँ यहाँका चाहिँ सांसदहरूले मुद्दा प्रभावित पार्छ भनेर यहाँको हाम्रो अदालत स्वतन्त्र छैन भन्नु खोजेको हो? तपाईँले प्रभावित पारेको चाहिँ ऊ बाहिर बस्ने प्रभावित पार्छ, भित्र बस्ने प्रभावित किन बाहिर भनेपछि हाम्रो न्यायालय प्रभावित हुने खालको न्यायालय हो। त्यही प्रभाव रोक्नलाई चाहिँ त्यसपछि अरू संसदले पनि थुनिदिनु पऱ्यो नि त। सर्वोच्चमा धेरै मुद्दा चलिरहेको छन्, जम्मैले प्रभावित पार्छन्, जम्मैले लाने हो त। आफू नभए अर्काको मुद्दा पनि त प्रभाव पार्न सक्ला नि। यस्तो व्याख्या नगर्नुहोस् कि कुनै व्यक्तिले हाम्रो न्यायालय चाहे प्रधानमन्त्री चाहे सांसदले प्रभावित हुने होइन, हाम्रो न्यायालय स्वतन्त्र छ। त्यसैले स्वतन्त्र न्यायालयले तथ्य र प्रमाणबाट हेर्छ, अर्को मुख हेरेर हैसियत हेरेर गर्दैन। तथ्य प्रमाणबाट जे र न्यायिक विवेकले दिएछ त्यो अनुसार निर्णय हुन्छ, त्यो अनुसार आदेश हुन्छ, त्यो पो मान्नु पऱ्यो। नत्र त एकातिर चाहिँ न्यायालय स्वतन्त्र छ भन्ने, एकातिर प्रभाव भने प्रभाव पर्दैन र प्रभाव पर्छ भनेको त्यो गैर संवैधानिक हुन्छ, यो गैर कानुनी हुन्छ, बोल्नु नै गैर कानुनी हो।
अनि त्यसो भएदेखि मुद्दा प्रभावित पर्ने अवस्था रह्यो भने न्यायाधीशले थुन्छन् होइन?
प्रभाव भनेको के? प्रभाव भनेको चाहिँ फोन गर्ने होइन, प्रभाव पर्ने भनेको के? धेरै व्याख्या हुन्छन्,
मुद्दा प्रभावित पार्न सक्ने सम्भावना भयो भने न्यायाधीशले हिरासतमा पठाउँछन् होइन पूर्वपक्षका लागि, या जेल पठाउँछन् होइन?
त्यो हुँदैन। यत्तिकै त्यो शब्दै त्यो त हुँदै हुँदैन, प्रभावित हुनु पार्नु सक्दैन, प्रभावित पार्नु नै अपराध हो। त्यो त मुद्दा चलाउनु पऱ्यो, अदालत न्यायाधीशलाई कि उनीहरूले प्रभाव पारे भने मुद्दै चलाउनु पऱ्यो नि। न्याय गऱ्यो भने त मुद्दै चल्छ नि सबै। न्याय 3 वर्षको मुद्दा कुनै न्यायको प्रक्रियामा असर पार्ने, फैसला गर्ने दिने, मुद्दा जारी गर्ने त मुद्दै चल्छ।
मुद्दा चल्छ सर।
दफा 79 हेर्नु न, 88 हेर्नु न, त्यो त्यस्तो गर्नु
सर तपाईँले कानुनको हवाला दिँदै आफ्नो अभिव्यक्ति त राख्नुभयो। मोहम्मद अफ्ताब आलम जसले जिउँदै मान्छेहरूलाई इँटा भट्टामा जलाएर मारेका थिए, उनलाई बचाउनलाई नेपाली काङ्ग्रेसको पार्टी पङ्क्ति लागेको थियो। शेरबहादुर देउवाले खुलम खुल्ला भनेका थिए यिनलाई बचाउँछु भनेर, उनलाई मुद्दा लागेन सर।
फेरि मुद्दा
रबि लामिछानेले आफ्ना विरुद्ध कुनै पनि प्रमाण छैन भनेर यत्रो हुङ्कार गरेका थिए, संसदमा ल्याएर आइजिपीलाई पनि बोलाए, अन्ततको त अदालत अगाडिबाटै प्रक्रिया अगाडि बढ्ने तहमा प्रमाण त रहेछ नि, फैसला के आउँछ? मैले भन्न खोजेँ प्रभावित पारेको त यी दुई पात्रले त हो त हिजो होइन?
अब यो यस्तो बोल्यो भने मैले कसै म रुल अफ लमा विश्वास गर्ने, स्वतन्त्र न्यायपालिका छन्, संविधान अनुसार चाहिँ सांसद चल्नुपर्छ, संविधान र प्रतिनिधि सभा चल्नुपर्छ, कार्यपालिका आफ्नो सीमाभित्र राख्नुपर्छ, जनताले हेरिरहेको छन् म बोल्ने।
रुलले के भन्छ हेर्नु त।
तपाईँ भन्नुहुन्छ चाहिँ यो प्रत्येक सांसदले चाहिँ न्यायाधीशलाई चाहिँ प्रभावित गर्छ, बाहिर बस्यो भने सबै प्रतिवादीले प्रभाव पार्छ भनेर के प्रभाव भन्ने शब्द के हुन्छ? फोन गर्ने, राजनीतिक प्रभाव पार्ने, पैसाको लेनदेन पनि गर्ने भने प्रभाव पार्ने, जे पनि हुनसक्छ नि, घुसाउँछ भन्नु खोज्या हो। त्यस्तो व्याख्या गरे हुन्छ। बाहिर राख्यो भने घुसाउँछ, भित्र राख्यो भने हुन्छ। यस्तो कुरा गऱ्यो भने न्यायालयप्रतिको अनास्था हुन्छ, हुँदै होइन। र हाम्रो कानुनमा
त्यसमा अब हिरासतमा राख्नु भएन, अब न्यायाधीशले पठाउनु भएन कसैलाई
तिनवटा तरिका छ, कानुनले नै व्यवस्था गरे, तपाईँ मैले बोलेर होइन। तारिखमा राख्ने व्यवस्था पनि छ, धरोटीमा राख्ने व्यवस्था पनि छ, थुनामा राख्ने पनि व्यवस्था पनि छ। थुनामा राख्ने भनेको त अपवाद स्वरूप केही क्षणिक विशेष परिस्थितिमा मात्रै थुनामा राख्ने हो। साधारणतया मुद्दा लाग्दैमा थुन्नु हुँदैन, कि तारिखमा छोड कि धरोटीमा छोड भन्ने मान्यता हो। मुद्दा चल्दैमा दोषी होइन, मुद्दा चल्नु नै दायर गर्नु नै दोषी भएर मुद्दा चलेको भन्ने अर्थ लगाउनु हुँदैन, त्यो संविधानले बोलिसक्यो बाबा।
हो। अनि त्यसो भए यत्रो आरोप लागेका व्यक्तिहरू अदालतमा मुद्दा अगाडि बढेका सांसदहरूले संसद भरियो भने जनताको आस्था फेरि कहाँ पुग्ला सर?
यसो भयो। अहिले चाहिँ हाम्रो मानसिकता के भने मुद्दा चलाएपछि थुनामा राख्नुपर्छ भन्ने जुन जनमानस बनाइएको छ नि, त्यसलाई परिवर्तन गर्नु पर्यो। त्यो गलत हो। अन्य देशमा त्यो गर्दैन। मुद्दा चल्दैमा थुन्ने कुरा नगरौँ। थुनेर के थुनेर केही हुनेवाला छैन। फैसला राम्रो गरौँ, अनुसन्धान राम्रो गरौँ, प्रमाण राम्रो पेस गरौँ, बरु अन्तिम अवस्थामा दोषी नछुटोस्, निर्दोष नपरोस्। यहाँ त थुन्ने चाहिँ धमाधम थुन्ने अनि भोलि मुद्दा कमजोर भएर दोषीलाई पनि छुट्याइदिने, निर्दोष पार्ने काम भयो, त्यो गलत हो। थुन्नु इम्पोर्टेन्ट होइन, अनुसन्धान धरोटीमा राखेर चाहिँ, किनभने थुन्दैमा भोलि त्यो थुनेको व्यक्ति थुनचेक गरेर धरोटी नदिएर थुनेको व्यक्ति भोलि फैसला हुँदाखेरि ऊ दोषी हुन्छ र हामीमा के मैले इक्जाम्पल दिन्छु भने कतिपय फौजदारी मुद्दामा थुनचेक बहसमा थुनामा राख्यो, अन्त्यो फैसला हुँदा ऊ निर्दोष भएर निक्लियो। त्यस्तै कतिपय मुद्दामा साधारण तारिखमा राख्यो फौजदारी मुद्दामा, पछि फैसला हुँदा ऊ दोषी भएर गएको छ। त्यसैले आज थुनचेक प्रयोजनको लागि थुनामा राख्नु वा धरोटीमा राख्नुले या तारिखमा राख्नुले भोलि अन्तिम फैसलालाई कुनै प्रभाव पार्दैन। त्यसैले आज
त्यसो भए सर, कास्की जिल्ला अदालतले 65 लाख तोकेको छ, काठमाडौँले 60 अनि रूपन्देहीले 1 करोड। यो तोक्नुको पछाडिको के हुन्छ कारण, आधार?
त्यो चाहिँ के भने यो अधिकार
यसले कहाँसम्म अनुमान लाउनलाई बाटो खोलिदिन्छ?
यो यसमा चाहिँ 2 दुना 4, 2 3 6 भनेर हिसाब किताब गर्ने कुरा होइन। न्यायिक विवेक दिएको हुनाले न्यायाधीशले परिस्थिति अवस्थाले कति गर्दा उचित देख्छ ऊ देख्ने कुरा, उसको विवेकले गरेको निर्णय हो। कुनैमा 2 लाख पनि लिन्छ, कुनै 60 लाख लिन्छ। लिइँदैमा चित्त बुझेन भने नियम दफा 73 अनुसार फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 अनुसार निवेदन लिएर जानु पाउने अधिकार छ नि त। यो विवेकी अधिकार भएको त्यो अधिकारलाई चाहिँ हामीले चाहिँ असम्मान गर्नु हुँदैन। उसले न्यायाधीशले गरेको अधिकारलाई हामीले सम्मान गर्नुपर्छ। बरु चित्त बुझेन भने हामी नियम गर्ने चाहिँ एक टेस्ट गर्ने अधिकार दिएको छ नि त, त्यसलाई मानौँ न। त्यसैले ऊ गरेको निवेदन दियो भने चाहिँ थुनामा राख्यो भने दोषी, छोड्यो भने निर्दोष भन्ने त्यस्तो व्याख्या गरेर थुनचेक बहसको प्रयोजन त्यो होइन। थुनचेक प्रयोजन चाहिँ कोही निर्दोष या दोषी भनेर को लागि गरेको होइन, थुनामा राख्ने कि नराख्ने भन्ने सन्दर्भमा मात्रै गरेको हो तत्काल। त्यसैले यी कुरालाई चाहिँ न्यायाधीशले थुनामा राख्यो भने पनि चित्त बुझेन भने अब 73 नियम 73 अनुसार दफा 73 अनुसार निवेदन दिने भइहाल्यो। चित्त बुझ्यो भने चुपचाप लाएर बस्यो। यो कुरा यो कानुनी प्रक्रियामा धेरै विवाद गर्नुपर्ने अवस्था छैन।
सर, तपाईँले यो अनुसन्धानलाई प्रभावित पार्यो भनेदेखि त्यो पनि कसुरदार हुन्छ, मुद्दा चल्छ भन्नुभयो नि।
हो हुन्छ हो।
किन नेपालमा त्यो उच्च तहका व्यक्तिहरूका विरुद्ध अहिलेसम्म त्यस प्रकारको मुद्दा चलेन?
यो भर्खर कानुन आएको हो, भर्खर भएको 3-4 वर्ष भयो। अब बिस्तारै बिस्तारै आउँदैछ। त्यो लेखेको छ, दफा 99 लेखेको छ। तपाईँले अनुसन्धान गर्यो, प्रहरीले पनि गलत मुद्दा लाउनु नहुने मुद्दा लगायो भने पनि उसलाई सजाय दर्शी आउन सक्छ, कोही फसाएर नचाहिँदो मुद्दा लाउँछ। त्यसैले कानुन छ, कानुन भएको छ। बिस्तारै अब जनताहरू सचेत हुँदैछन्, अनुसन्धान प्रक्रिया बिस्तारै विकसित हुँदैछ। अब यसले चाहिँ समय लिन्छ, नयाँ संहिता आएको छ, यसले कहीँ न कहीँ रूपबाट जान। अब हामी धेरै नेगेटिभ नलिउँ, अब पोजिटिभ रूपमा लिएर र पोजिटिभ लिँदाखेरि आउन थाल्यो, हामी होसियारी राखौँ होइन, पर्दैन।
पोजिटिभ लिँदाखेरि पनि झन् काल पल्किने हो कि सांसदहरूको प्रवृत्ति बढ्ने हो कि त्यो चिन्ता हुन्छ
त्यो त छँदैछ नि, समितिको प्रवृत्ति बढ्यो त आउने इलेक्सन फालिहाल्छ, जनताले हेर्छ नि। तपाईँको सोसियल मिडियाले यति राम्रो जनतासित एक्सेस गरेको छ कि सबै नेता, सबै प्रतिनिधि सभा, प्रत्येक सामाजिक अभियन्ता लाई चाहिँ जाँचिरहेका छन्। कसले सही कुरा बोलेका छन्, कोही पक्षपात छन्, कोही राम्रो बोलेका छन्, जाँचेका छन्। भोलि त्यसको हिसाब किताब हुन्छ, त्यो हुन्छ, तपाईँ चाहिँ ढुक्क हुनुहोस्।
हो? अब हामी अन्तिममा छौँ। रबिलामिछाने विरुद्धको जुन निलम्बन प्रक्रियामा कहीँ कतै प्रश्न उठाउनु पर्ने, जिज्ञासा राख्नुपर्ने स्थितिमा हामी आइपुग्यौँ नि, यदि साँच्चै त्यसो हो भनेदेखि रासपा, रबिलामिछाने या माओवादी पक्षधरहरू किन यो संसदको र सभामुखको आलोचना गरिरहेका छन्? राष्ट्रपतिले नै गरेका काम कारबाहीप्रति असन्तुष्ट हुँदाखेरि सर्वोच्च अदालतमा रिट हालिएका उदाहरण छन् नि, अनि उन सभामुखको पनि त कामका सम्बन्धमा प्रश्न उठाउन पाइएला, त्यो चाहिँ किन कानुनी बाटो अवलम्बन गरिएन?
अनि संसदको थलो भनेको नै सबै कुरा मुद्दाको सर्वोच्च अदालतमा जानुपर्छ भनेर त्यो संसदको थलो प्रयोग नगर्ने भन्ने होइन नि। अदालतमा जाने त संसदको थलो प्रयोग हुँदाहुँदै पनि सरकारले गलत काम गर्यो, कुनै निकायले गलत काम गर्यो भने त्यसलाई चाहिँ रेक्टिफाई गरेर अदालत जाने हो। संसदको थलो भने त सरकारलाई होसियारी दिने, औँलो ठडाउने, राष्ट्रपतिले गरेको काम ठिक छ छैन भने संविधान उल्लङ्घन भएन छलफल गर्ने, जनताको भावना के हो भने विश्लेषण गरेर एउटा चाहिँ मर्यादित भएर कानुन र संविधानलाई नमिच्ने गरेर बोल्न पाउने, आफ्नो राख्ने, सरकारलाई चाहिँ होसियारी खबरदारी थर्काउने काम त गर्ने पाउने ठाउँ हो नि त। त्यसैले भनिन्छ संसद प्रतिपक्षको हो, सरकार चाहिँ जो जसले बहुमत ल्याएको त्यसको हो।
केपी ओलीले भने त हाम्रा लागि चाहिँ संसद होइन भनेको जवाब सुन्नुभयो?
संसद त उहाँको लागि होइन, प्रतिपक्षको लागि हो। त्यो दमननाथजीले भनेका कुरा थिए। तर यस्ता कुरा बोल्यो भने अधोगति हुन्छ भने दमननाथजीलाई त्यो बोले बापत उहाँ पार्टीबाट बाहिर जानु पऱ्यो। जब उहाँले सही कुरा बोल्नुभएको छ, यो देशमा सही कुरा बोल्नेले चाहिँ सजाय पाउनुपर्छ, गलत कुरा बोलेर चाहिँ नाटक गर्ने मान्छेले चाहिँ पुरस्कार हुने देश छ। अब के गर्ने?
सर, यो संसदको विवादको अब अन्त्य चाहिँ कसरी हुन्छ त? त्यसो भए के हो त बाटो?
अब दुईवटा, एउटा चाहिँ अब चाहिँ सभामुखले संसद निलम्बनको कोही एउटा टुङ्गो लगाउनु होला, टुङ्गो लगाएर उहाँ चित्त बुझेन टुङ्गो लगाउनु भएन भने रविजी चाहिँ अब सर्वोच्चमा गएर कानुनको व्याख्या गरेर आउनु होला।
त्यस पछाडि केसम्म हुन्छ? केही गरी सभामुख गलत ठहर गरिदियो भनेदेखि के हुन्छ? उनलाई सजाय पनि हुन्छ कि त्यो उनको निर्णय मात्रै?
हुँदैन हुँदैन। उनले चाहिँ गरेको चाहिँ अब अदालतले गरेपछि उनले चाहिँ यस्तो गर्नुपर्ने जुन चिज उनीहरूले आफैले गर्नुपर्ने थियो नगरेर अदालतले गरिदियो भन्ने कुरा आउँछ। उनीप्रति अलिकति चाहिँ बायसनेस हो कि भन्ने प्रश्न आउनु चाहिँ सक्छ।
उनको पदमा कुनै चुनौती खडा हुन्छ?
त्यो अदालत गरेको व्याख्या त हुँदैन त्यस्तो।
केही पनि हुँदैन। अन्तिममा तपाईँको निष्कर्ष लिन चाहे, तपाईँले जसरी स्वतन्त्रपूर्वक आफ्ना धारणाहरू राख्नु भएको छ र हामीले पनि तपाईँबाट नयाँ कुरा निकाल्नको लागि केही नकारात्मक प्रश्न पनि गऱ्यौँ, तथापि यो प्रश्नको कारणले गर्दा हामीलाई रबि लामिछानेको विरोधी जस्तो देखिने र जवाफको कारणले गर्दा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित सर चाहिँ रासपाको चाहिँ समर्थक, माओवादी पक्षधर जस्तो देखिने, यो यसलाई विवेचना कसरी गर्नुहुन्छ?
यो देशमा के भयो भने कि वार कि पार, कि उत्तरपन्थी कि दक्षिणपन्थी, कि एउटाले कि चोर ठोक भन्ने, अर्कोले चाहिँ ठिक छ चोर होइन राम्रो छ भन्ने, त्यो बिचको धार त हुँदैन। मैले बिचको धार बोक्न खोजेको थिएँ, तर मैले सकेँ। मैले बिचको, म रवि लामिछानेको लयर पनि होइन, म सरकारको विरोधी पनि होइन, म नेपाली कङ्ग्रेसको विरोध पनि होइन। म त नेपाली कङ्ग्रेसको त मेरो चाहिँ 3 पुस्तासम्म नै कङ्ग्रेसको चाहिँ मेरो चाहिँ संस्कारै भएको मान्छे हो। तर म 66 वर्ष पुग्दाखेरि अब मैले चाहिँ अब चाहिँ त्यो धारे आँट लाएर चाहिँ पछि लाग्नु पर्दैन, मेरो विवेक प्रयोग गर्नुपर्छ। गलत काम छ भने मेरै पार्टीले गरे पनि बोल्नुपर्छ, सही काम गरेको छ भने विपक्षीले पनि समर्थन गर्नुपर्छ भने मैले बोल्न खोजेको हो। मैले कानुनको व्याख्या गरेको हुँ। कानुनको व्याख्या गरेर त्यसको फाइदा चाहिँ रबि लामिछानेलाई पनि फाइदा भएको हुनाले चाहिँ म रबि लामिछानेको समर्थक देखिएँ। अनि जसले चाहिँ रबि लामिछाने गलत भने चाहिँ उसको चाहिँ म विपक्षी देखेको। म रविको पक्ष पनि होइन, विपक्षी पनि होइन। म अहिले भने आज यो संसदको जुन निलम्बनको कुरा मैले रविको लागि बोलेको छैन, मैले 250 जना सांसदको लागि बोलेको छु।
होइन?
अब उनीहरूले बुझ्छ कि बुझ्दैन मलाई थाहा छैन।
त्यसो भए सर अब नेपाल ग्रे लिस्टमा पर्दैछ भ्रष्टाचारका कारणले गर्दा, अझै दुर्भाग्य थपियो भनेदेखि ब्ल्याक लिस्टमा पर्ला भन्ने चिन्ता छ। यो प्रकरणलाई हल्का लिँदाखेरि त्यो खतरा चाहिँ कति छ?
हो, यो ग्रे लिस्ट पर्ने कारण चाहिँ हाम्रै कारणले सही रूपबाट कानुन बनाएर होइन लगाएर सही रूपमा विश्लेषण गरेर सही रूपमा चाहिँ ट्रान्सप्यारेन्सी हामीमा छैन। हामी पनि चाहिँ जो ग्रे लिस्टबाट बच्नको लागि, अनि अब चाहिँ ग्रे लिस्टबाट बच्नलाई गलत गलत मुद्दा लगाए हामीले मुद्दा चलाएको छौँ भनेर झन् हामी सिधा जनता नै पर्ने भयो कि कानुन ग्रे लिस्टमा भनेर झन् कानुन पर्ने भएको छ। त्यो होइन। ग्रे लिस्टमा नपर्नको लागि हामी त्यहाँ सुशासन ल्याउनुपर्छ, कानुन राम्रो कुरा गरौँ र कानुनको दुरुपयोग गरेर जम्मैले मुद्दा चलाएर मात्रै चाहिँ तपाईँ ग्रे लिस्टबाट हट्ने चाहिँ हुँदै होइन। सम्पत्ति शुद्धिकरण जहाँ पनि मुद्दा लगाएर तपाईँ ग्रे लिस्टमा हट्ने होइन। ग्रे लिस्ट हट्नलाई सम्पत्ति शुद्धिकरण भनेको तपाईँको सम्पत्ति चाहिँ भोलि चाहिँ बाबुको सम्पत्ति बेचेर 2 करोड कमाउनु भएको थियो, स्रोत देखाउन सकेन भने त कहाँ ल्याइस् भने लाग्ने होइन। ड्रग, हतियार बेच्ने, भ्रष्टाचार यस्ता गलत गलत कामबाट पैसा कमाएर यहाँ राख्ने, विदेशमा पठाउने कामलाई चाहिँ सम्पत्ति शुद्धिकरण लागु हुन्छ। कसैलाई त अब अहिले चाहिँ जम्मै सम्पत्ति शुद्धिकरणलाई यदि सही तरिकाले बुझेन भने सबै सांसदलाई मुद्दा तिम्रो स्रोत के छ भने जम्मै देखाउनु छ, तपाईँ पनि सक्नुहुन्न, म पनि सक्नुहुन्न। त्यो कानुन यस्तो चाहिँ अस्पष्ट छ कि
होइन, भ्रष्टाचार गरेर राज्यको कर छली गरेर अवैध तवरले कमाएको पैसाका सम्बन्धमा चाहिँ लाग्दैन सम्पत्ति शुद्धिकरण?
अहिले गैर कानुनी सम्पत्ति मात्र या कि ट्याक्स नतिरेर मात्रै सम्पत्ति शुद्धिकरण हुँदैन। ट्याक्स नतिरेर ट्याक्स तिराउनलाई भोलि जरिवाना गर्न पाइन्छ। ट्याक्स तिरेर गलत काममा काम लगाउने, त्यसको सम्पत्ति अरू ठाउँमा सार्ने, त्यसलाई चाहिँ स्रोत लुकाउनु खोज्ने, अरू ठाउँमा चाहिँ गलत काममा लगायो भने चाहिँ सम्पत्ति शुद्धिकरण हो।
त्यसो भए रबि लामिछानेको सम्पत्ति शुद्धिकरण भोलि प्रमाणित हुन्छ कि हुँदैन तपसिलका कुरा, तथापि उनले आतङ्कवादसँग उनको सम्पत्तिको चाहिँ जोडिएको प्रमाणित हुने आधार पनि कमै होला, तर पनि उनको स्रोतहीन र कालो सम्पत्ति अवैध सम्पत्ति भनेर जुन करोडौँको आँकडा दिइएको छ र त्यो प्रमाणित भयो भने यो चाहिँ कुन कसुर अन्तर्गत कारबाही हुन्छ त?
त्यो त अहिले त्यो त उसले सरकारले नै काशी जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग लिएकै छ। उनले दिएको अभियोगलाई पुष्टि भयो भने उनी सम्पत्ति शुद्धिकरण जान्छन्। अभियोग लिँदैमा चाहिँ प्रमाणित हुन्छ जरुरी छैन। अदालत अरूमा ठगीमा गर्दै सम्पत्ति शुद्धिकरण नगर्ला नि त, त्यो हुनसक्छ। त्यो मुद्दा त अब फैसला जे हुन्छ पछि कुरा नबोलौँ, फैसला हुनु पनि सक्छ नहुनु सक्छ, प्रमाणले पुष्टि हुने कुरा हो, त्यसमा त अहिले बोल्नु हुँदैन हामीले।
त्यसो भएदेखि यत्रो सांसदहरूले बनाएको कानुनकै सम्बन्धमा यत्रो विवाद सिर्जना भएको छ, त्यही संसदका सभामुखले गरेको निर्णयबाट यत्रो प्रश्न उठेको छ। सांसदहरूले यसको निराकरण खोज्ने पनि त दायित्व उनीहरूको होला नि।
मैले अघि भनिसकेँ नि, बेलायत अमेरिकामा जुन पार्टीको पदबाट चुनाव जिते पनि राम्रा कुरा छ भने पार्टीको लाइनबाट छोडे पनि आफू भिन्न राख्छन्। बेलायतमा पनि त्यो हुनसक्छ, पनि हुन्छ।
दक्षिण कोरियामा पनि राष्ट्रपतिलाई महाभियोग लाउने प्रसङ्गमा भयो।
जबकि नेपाल यस्तो ठाउँ हो कि नेताले जे बोल्दै मान्नुपर्छ। हामी सांसदले यी छलफलै गर्दैनन्। अब सांसदको साटो बोलिदिनु पऱ्यो हामीले यही कुरा केही यो 275 जनाले बोलिदिनु पर्ने, खालि रबि लामिछानेले मात्रै बोलिदिनु पर्ने कुरा, उसको पार्टीले मात्रै बोलिदिनु पर्ने हो र? हो, यो चाहिँ यो सम्पत्ति शुद्धिकरण र के अरे चाहिँ यो प्रतिनिधि सभाको नियम आयो भने सम्पत्ति शुद्धिकरण लागु हुन्छ, प्रतिनिधि लागु हुँदैन भने के सांसद बोल्नु नहुने त? होइन, लागु हुँदैन भन्नु नबोल्ने, चुपचाप लाएर किन बस्यो त भन्नुहोस् त? किन रविले मात्रै बोल्नुपर्ने कि मैले मात्रै बोल्नुपर्ने?
किन बस्यो त?
यो महत्त्वपूर्ण कुरा होइन। यो तर्फबाट त प्रत्येक 275 जना लागु हुने कुरा होइन। किन भन्यो भने यो के देखियो भने नेपालका सांसद खुट्टा हानेर हिँड्न पाउँदैनन्, मुखमा पट्टी लगाएर बोल्न पाउँदैनन्, बोले कि व्हिप लाग्छ। अनि यी सांसदहरूले अब नेपाली जनताको हित गर्लान्, जनताप्रति अकाउन्टेबल छन् यिनीहरू। चुनाव लड्नको लागि मात्रै यिनीहरू जनता भोट लिन मात्रै जनता हो, भोट लिएर सांसद भएपछि जनताका होइनन्, नेताका हुन्।
सर, हामी अन्तिममा छौँ। अन्तिम प्रश्न तपाईँलाई, यत्रो हामीले रबि लामिछानेको पक्षमा कानुनको सहारा लिँदै, विधि व्यवस्थालाई सहारा लिँदै तर्कहरू प्रस्तुत गऱ्यौँ। हिजो रबि लामिछाने तिनै व्यक्ति हुन् जसले ढाका प्रसाद श्रेष्ठका सम्बन्धमा प्रश्न उठ्ने बित्तिकै 72 घन्टाभित्रै उनलाई निलम्बन गरेका थिए, पदबाट हटाइदिएका थिए, प्रमाणित भएको अवस्था होइन। अनि उनले सुशासनका लागि नयाँ पार्टीको हुङ्कार दिँदै त्यो तहको चाहिँ नयाँ गर्नलाई अभियान सञ्चालन गरे। तथापि उनका सम्बन्धमा यत्रो प्रश्न उठ्दाखेरि पनि उनको पद निलम्बन समेत गर्नु नहुने यो जिकिर गर्नुको पछाडि उनले के दिँदैछन्? उनी बाहेकलाई अरूलाई मात्रै कानुन र यो सुशासनको हुङ्कार लाग्ने, उनका लागि लागू नहुने, यो के हो?
कानुनले के भन्छ भने तपाईँले गलत गर्यो भने, तपाईँले कसैको लागि गलत गर्यो भने मैले गलत रूपबाट तपाईँलाई कारवाही गर्नु पाउँछ भन्ने हुँदैन। रबि लामिछानेले ढाकु प्रसाद गरेको कुरामा त्यो खण्डन योग्य छ भने गरौँ, उनले कानुन विपरीत गरेका थियो भने भोलि सम्झ गर्यो, उसले गरेको ठिक भएन भने त्यो जनताले गरेको। अब उनले चाहिँ त्यो ढाकु प्रसाद त्यही गर्यो भने उसलाई चाहिँ अब निलम्बन गराउनुपर्छ भनेर तैँले चाहिँ कानुन मिची म पनि मिच्छु भनेर कानुनले भन्दैन। कानुन भनेको मिच्ने होइन। एउटा तपाईँले गलत काम गर्यो भने म कानुनी गर्ने मान्छेले सही काम गर्नुपर्छ। तपाईँ एउटा दोषी एउटा त्यहाँ अपराधी छ भनेर एउटा मान्छे मार्यो भने चाहिँ पुलिसले ल्याएर ड्याममा गोली हालेर मार्न पाइँदैन, ड्यु प्रोसेस जानुपर्छ।
हो।
त्यसरी त्यो होइन।
अनि अरूलाई मार्नलाई खाल्डो खन्नेलाई उसैलाई त्यो खाल्डोमा जागिदिएदेखि सबक सिक्छ भन्ने पनि मान्यता छ नि।
सुन्नु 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 न, एउटा कुरा के मान्नुहोस् भने एउटा डक्टर छ हो, मैले कसैलाई मारेपछि म भागेर लडेँ या कसैले हान्दाखेरि म घाइते भएँ। अब घाइते भयो भने डक्टरले औषधि गर्ने नगर्ने, म त मान्छे मारेको व्यक्ति हो नि त, मान्छे मारे त्यो मान्छेले त त्यही मार्दैन हुन्छ किन औषधि त्यो डक्टरले गलत काम गर्यो, एउटा गलत काम गर्ने मान्छेले बचायो भन्नु पाइयो? कानुनले त्यो हुँदैन। इनकेस त्यो मैले गलत गरेको छ भने पनि मैले मान्छे मारेर म घाइते भएको छु भने प्रहरीले सर के अरे चाहिँ डक्टरले मलाई राम्रो औषधि गर्नुपर्छ, गलत औषधि म मऱ्यो भने त्यो डक्टर जेल जान्छ। कानुन यस्तो चिज हो। बरु म निको भइसकेपछि नि कानुनले चल्ने कुरा म जान्छु। The due process of law, कानुनको सही तरिका जाँदाखेरि तपाईँ गलत छ भने मैले पनि अर्को मान्छे तँलाई ठिक छ भनेर कानुन मिच्न पाइँदैन। यही नै हो, यही नै हो कानुन।
हो। त्यसो भएदेखि यो यत्रो अन्तर्वार्ताको सार भनेको सांसदहरू, तमाम सांसदहरू पनि रबि लामिछानेकै पक्षमा छन्, उनको निलम्बन फुकुवाका लागि, तथापि उनीहरू नेताको दबावका कारणले गर्दाखेरि बोल्न सकेका छैनन्।
त्यो होइन र, त्यो होइन त रविको पक्षमा भनेको होइन, इसीको पक्षमा भन्नुहोस् भनेको थियो। सांसदलाई थुनामा राखेको छैन, तारिकमा राखेको छ भने र त्यस्तो सांसदलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागे पनि के अरे चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को दफा 79 को दफा 248 को अनि नियम 248 को उपनियम 3 बमोजिम उनीहरूको पद निलम्बन हुँदैनन्। आज रबि लामिछाने परे, भोलि हरि लामिछाने पर्लान्, भोलि अर्को हाम्रो के अरे संविधान के अरे राष्ट्रिय संविधानको खतिवडा रामहरि खतिवडालाई पनि कुनै मुद्दा पर्न लागिँदैनन्, उनी पनि पर्नु हुँदैन भन्ने मेरो मान्यता हो। र उनी रवि अब सांसद असाध्यै राम्रो अहिले राज्य सुशासन समिति बडो एक्टिभ पनि छ, हाम्रो रामहरि खतिवडा राम्रो काम पनि गर्नुहुन्छ। उहाँले यो कुरा पनि उठाइदिएर म उहाँलाई पनि यो टिभीबाट उहाँले पनि यो कुरा चाहिँ यो 279 के अरे 48 दफा लाग्ने हो कि सम्पत्ति शुद्धिकरण लाग्ने त्यो कुरा बोलिदिए हुन्छ भन्ने म अनुरोध गर्दछु।
भनेपछि मान्छे मर्यो भन्दा पनि काल पल्कियो भन्ने चिन्ता यहाँको रह्यो। रबि लामिछाने निलम्बनमा परेको अवधिको चाहिँ उनले तलब भत्ता सुविधा पाउँछन् कि पाउँदैनन्?
निलम्बन परेको अवस्था पाउँदैन,
पाउँदैनन्। फुकुवा भए पछाडि बाँकी
भएपछि जुन बेला फुकाउँछ त्यो मितिबाट रबिलामिछाने नभन्नु न, कुनै पनि सांसद भन्नु न, त्यही खालि रवि भन्नुहुन्छ, रवि मात्रको लागि बोले हो मैले। कुनै पनि सांसदको पद निलम्बन भएको रहेछ भने त्यस्तो सांसद निलम्बनको अवधिमा भत्ता पाउँदैन, निलम्बन फुकेपछि जब रहन्छ उसले भत्ता पाउँछ भने यो।
फुके पछाडिको मात्रै पाइन्छ।
अनि रबि लामिछानेको निलम्बन खुला भयो भने जम्मैको निलम्बन खुला हुने, रबिलामिछाने पऱ्यो भने जम्मैको पऱ्यो भने व्याख्या गर्न नगर्नु भनेको। रबिलामिछाने त एउटा त पात्र मात्रै हो कि, म त रविको लागि बोलेको, म रविको लयर होइन सर, खालि मलाई रविको लागि भन्छ, अब बोल नबोले लास्टमा बोले रविको लयर भने त्यो के हो? यो रोगले म त्यो एकदमै म प्रताडित भएको छु। यो म रविको लयर होइन, म इस्युको लागि बोल्दैछु। धन्यवाद।